धन्यवाद। जय नेपाल।
विश्वास समुदाय मधेस भइको मधेसीको पहाड बामको दुई तिहाईको दण्ड लिएर संविधानलाई मिचेर केपी ओलीको सरकार अधिनायकवादतर्फ उन्मुख हुँदैछ भन्ने पिरोलोमा छौँ भने अर्कोतर्फ नेपाली काँग्रेस एक आपसमा खुट्टा ताना तानी कहिले पुग्ने ढ्याङ्ग्रो भन्ने चिन्ताले ग्रस्त छौँ। त्यही चिन्ता र चासोको बीचमा आज महासमितिको बैठक देर से आए दुरुस्त आए, ढिलै भए पनि हिजोबाट सुरु भएको हुन पाउने अवस्थामा जानका लागि काँग्रेस भावनात्मक रूपमा एक भएर जान जरुरी छ भन्ने कुरामा आग्रह गर्न। अबको 4 वर्षपछि हुने चुनावमा नेपाली काँग्रेस फेरि पुरानो अवस्थामा भनेको मतलब किचोडो गर्ने कचिङ्गल गर्ने काँग्रेसको अवस्थामा होइन। काँग्रेस छैन रहे, त्यस कारणले एकता अपरिहार्य छ। जबसम्म समाप्त हुँदैन। गिरिजा बाबुले भनेको मलाई सम्झना छ, काँग्रेसलाई अरू कसैले हराउन सक्दैन, हराउनु पर्दैन पनि। काँग्रेस आफ्नै सन्तानरूपी काँग्रेसको भविष्यका लागि एकता गर्नु। पेट मिचेर पनि, आफ्नो पेट मारेर पनि भोलिका सन्ततिको लागि भएको सम्पत्तिको जगेर्ना र सम्पत्तिको।
हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
हिजो पनि हामीले नेताहरूका भाषण सुन्यौँ, केही सुझावात्मक, केही निर्देशनात्मक, तर मलाई कता कता चिन्ता लागिरहेको छ आज पनि कि काँग्रेस मनले एक भएर अब जान्छ कि जाँदैन। कम्युनिस्टहरूको यो अधिनायकवादी प्रवृत्ति हाबी भइरहेको छ भन्दै अर्कोतर्फ भोलिका दिनमा काँग्रेस भावनात्मक रूपमा एक भागमा रहेका लोकतन्त्रवादी मानिसहरूको चासो र चिन्ता बनेको छ कि अब काँग्रेस।
अत्यन्तै छिया छिया परिसक्यो। हिजो सुन्नमा आउँथ्यो माथि दुईटा गुट छन् रे, दुईटा गुटले
राजनीतिक रूपमा नेपाली काँग्रेस पार्टीले आफूलाई सैद्धान्तिक रूपमा प्रश्न गर्ने क्रममा पनि कतिपय व्याख्याको विषय साथीहरूले भन्नुभयो होला, अथवा कतिपय सन्दर्भमा नेपाली काँग्रेस पार्टीले विपक्षीलाई हेर्ने दृष्टिकोणको सवालमा कतिपय साथीभाइलाई नरम लाग्यो होला, कतिपय साथीभाइलाई अलिक कडा लाग्यो होला। सरकारलाई हेर्ने दृष्टिकोणको सवालमा साथीहरूले अझै थप खरो ढङ्गले आउनुपर्छ भन्ने विचारहरू राख्नुभयो होला। यसरी साथीहरूको राय जे छ त्यो रायहरूलाई समाहित गरेरै हाम्रो दस्तावेजले अन्तिम रूप प्राप्त गर्दछ। त्यसकारण नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठकबाट जे दस्तावेजहरू प्रस्तुत भएका छन् ती सबै दस्तावेजहरू त्यही रूपमा जस्ताको तस्तै भन्दा पनि साथीहरूको भावनालाई गाँसेर परिमार्जित सहित टुङ्गिने हो। त्यही क्रममा अहिले हामी विषयमा गम्भीरतापूर्वक गहिरो ढङ्गले छलफल गरिरहेका छौँ। लाई खुला छ। नेपाली काँग्रेस पार्टीकोले महासमितिको बैठक आयोजन गरिसकेपछि स्वाभाविक छ नेपाली समाजमा रहेका सबै खाले मतहरूले खुला ढङ्गले प्रस्तुत हुने थलो नेपाली काँग्रेसको महासमिति बैठक हो। त्यस हिसाबले जुनसुकै मुद्दाको सन्दर्भमा पनि पार्टीको पदाधिकारी मार्फत होस्, केन्द्रीय सदस्य साथीहरू मार्फत होस् या महासमिति सदस्य साथीहरू मार्फत होस्, सबै आएका विचारहरू यहाँ प्रस्तुत हुन्छन्। तर जे विचारहरू प्रस्तुत भइरहँदा पनि अन्त्यमा धेरै साथीहरूको भावनालाई समेटेर हामी दस्तावेजहरूलाई अन्तिम रूप दिनेछौँ।
धर्मको बारेमा बाहिर हस्ताक्षर भइरहेछ, 550 पुगिसकेको छ, यो 800 टुङ्गाको पनि त्यहाँ।
भने नेपाली काँग्रेसको महासमिति बैठकमा कसैले मौखिक रूपमा, कसैले लिखित रूपमा, कसैले सानो स्वरमा, कसैले ठुलो स्वरमा फरक फरक रूपमा विचारहरू राख्न स्वतन्त्र हुनुहुन्छ। नेपाली काँग्रेस पार्टीले अन्त्यमा निर्णय प्रक्रियामा पुग्दै गर्दाखेरि सहमतिपूर्वक निश्चित विषयहरूमा निश्चित टुङ्गोमा पुग्नेछ। धन्यवाद।
केन्द्रमा गुटबन्दी गरेर पार्टी कब्जा गर्ने हो। पार्टी कब्जा गरेर के काम छ? आज देश।
कब्जा गरिसके, सारा एमाले कब्जा गरिसक्यो, कङ्ग्रेसले कब्जा गरिसक्यो, उनीहरूले देश कब्जा गर्छन्, हामी पार्टी कब्जा गर्ने हुन्छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने मन र वचन र कर्मले हामी एक हौँ, प्रतिबद्ध हौँ। र अन्तमा म के अनुरोध गर्न चाहन्छु भने यो महाधिवेशनले एकताको सन्देश दियोस् र यो महाधिवेशन पश्चात।
दुई नम्बर अरू बाद बाँकी सारा सिट तिमीहरू ल्याऊ भनेर मोहन ठाकुरले मलाई भनेका हुन्। त्यस किसिमबाट 30-32वटा सिट नेपाली काङ्ग्रेसको पार्लियामेन्टमा बढ्ने थियो, तर त्यो हामीले गरेनौँ र उल्टै हामीले त्यस्ता मान्छेलाई, हाम्रो सभापतिले, हाम्रो कमिटीले त्यस्ता मान्छेलाई प्राय पारितोषिक हामीले दिएका छौँ, पुरस्कार हामीले दिएका छौँ। के यो दण्ड पुरस्कारको प्रावधान हाम्रो नेपाली काङ्ग्रेसभित्र? र जहाँसम्म एकताको कुरा आउँदैछ, यो एकता कसको एकता? जबसम्म मनमा माझामाझ हुँदैन तबसम्म त्यो धार्मिक एकताको कुनै अर्थ छैन। माझ्नुहोस् न, मनलाई माझ्नुहोस्, अनि मात्र निस्किन्छ सही कुरा, होइन भनेदेखि बेकार कुरा हो, नबुझ्ने कुरा हो। एकता कुरा छोडिदिनुहोस्।
हामीले पूर्व निर्धारित सल्लाह बमोजिम मिडियाको साथीहरूलाई हरेक दिन बिहान 11 बजे र अपराह्न 4 बजेपछि दुई पटक उहाँहरूले खिच्नुहुन्छ र बाहिर मिडियाका साथीहरूलाई ब्रिफ हुन्छ। त्यसकारण मिडियाको साथीहरूले 15 मिनटको अवधि यो समय उहाँहरूले खिच्नुहुन्छ।
श्रद्धेय सभापतिज्यू,
उद्घोषणको क्रमलाई अगाडि महासमितिमा आउनुभएका सबै साथीहरूलाई आज कार्यक्रमको सञ्चालकको रूपमा प्रस्तुत हुँदै गर्दा उहाँ आफूले पनि त्यहाँ ब्रिफ गर्दा भनेको थिएँ कि महासमितिको सदस्यहरू सबैले बोल्न व्यक्तिगत रूपमा इच्छा राख्नुहुन्न, तर 1600-1700 सबै सङ्ख्याले बोल्ने भन्ने कुरा, 1000भन्दा बढी साथीहरूले बोल्ने भन्ने कुरा निश्चय नै त्यो व्यवहारिक पनि हुँदैन। त्यसैले हामीले सङ्घीय निर्वाचन क्षेत्रको विचार भावना प्रतिनिधित्व हुन सक्ने गरी हामीले सर्ट लिस्टिङ गर्नको लागि पार्टीको जिल्ला समिति मार्फत पनि आग्रह गरेको छौँ। पहिलो कुरो। दोस्रो, आज बिहानको सत्र, खानाभन्दा अगाडिको सत्र त पार्टीको साङ्गठनिक दस्तावेज, आर्थिक दस्तावेज र पार्टीको आन्तरिक आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै गयो। अपराह्न खाना पछाडि 2 बजे प्रारम्भ भएको सत्र अहिलेसम्म आइपुग्दै गर्दा 20-21 जना पुग्दै गरेको जुन गति छ त्यो अनुसार व्यवस्थित ढङ्गले जाँदैछ। कुनै सदस्य साथीहरूलाई हामीले छोटो बोल्नुहोस् हामी भनिरहेका पनि छैनौँ र कुनै साथीले लामो बोल्ने प्रयत्न पनि गरिरहनु भएको छैन। हाम्रो प्रविधिले नै 4 मिनट बोलिसकेपछि अटोमेटिकल्ली त्यो साउन्ड अफ भइसके पछाडि समय सकिएको सूचना पनि पाउनुहुन्छ र मैले बिदा लिने जानकारी पनि उहाँले पाउनुहुन्छ। त्यसभन्दा अलग पनि कसैले त्यो बिचमा बोल्न थाल्नुभयो भने सञ्चालकको रूपमा मैले गएर रोक्ने कर्म पनि गरेकै छु। र सँगैमा मैले तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, यसलाई 6 जना साथीहरूको टिमले लिखित रूपमा पनि रिपोर्टिङ गरिरहेको छ, तयारी लिखित रूपमा डकुमेन्टेसन राखेको छ, भिडियो रेकर्डिङ पनि भइरहेको छ, अडियो रेकर्डिङ पनि भइरहेको छ। र हामी बढीभन्दा बढी साथीहरूले आउँदै गरेका धारणामा फरक फरक रूपमा आएका कुरा चाहिँ के हुन् भन्ने कुरालाई चाहिँ सूचीबद्ध गर्ने कुरामा बढी ध्यान दिइरहेका छौँ। कमन रूपमा आएका कुराभन्दा फरक रूपमा आएका कुरालाई गाँच्नुपर्ने हाम्रो जिम्मेवारी र कर्तव्य बन्छ। सोही बमोजिम भइरहेको छ र मलाई लाग्छ आज रातिसम्म पुग्दै गर्दाखेरि र भोलि दिनभरि पनि बोल्दै गर्दा र पर्सि पनि हामीसँग समय छ, निकोर्सी पनि हामीसँग समय छ। त्यसकारण यो समयावधिभित्रमा धेरै साथीहरूले प्रतिनिधिमूलक ढङ्गले पार्टीको आम देशभरिका साथीहरूको भावनालाई आफ्नो अभिव्यक्ति मार्फत प्रस्तुत गर्नुहुनेछ र हामी सबै दस्तावेजहरूलाई अन्तिम रूप दिन सफल हुनेछौँ र महासमिति भव्यतापूर्वक नवीन ऊर्जा उत्पन्न गरेर टुङ्गिनेछ।
यो ग्रुप विभाजन गरेर
गर्न चाहन्छु। अब तपाईँहरू जहाँ पुग्नुभयो पुग्नुभयो, म पनि एउटा लोगो अहिले लगाएको छु, जुम्ली जनताका आशीर्वादले काङ्ग्रेसको टिकटको नाममा संविधान सभाको सदस्यसम्म भएँ, तर भोलिका युवा काङ्ग्रेस।
वो क्या आ रहा
को सभापतिज्यूहरूलाई सूचित गरे उहाँहरू मार्फत सबै सङ्घीय निर्वाचन क्षेत्रको प्रतिनिधित्व हुने गरी नाम मागेका छौँ। पहिलो। दोस्रो, त्यसरी नाम माग्नुको अलावा अलगै रूपमा व्यक्तिगत रूपमा पनि इच्छा राख्ने साथीहरूले नाम दिन सक्ने प्रबन्ध पनि खुला राखेका छौँ। त्यस हिसाबले अहिले भइरहेको अभिव्यक्तिको क्रम जिल्ला र क्षेत्रको पनि प्रतिनिधित्व हुन सक्ने, जिल्लाको नेतृत्व र महासमितिका साथीहरूको बीचको समन्वयबाट प्रस्तुत हुन सक्ने र व्यक्तिगत ढङ्गले पनि स्वतन्त्र ढङ्गले पनि आफूले प्रतिनिधित्व गरेर प्रस्तुत गर्न सक्ने, सँगैमा भातृ सङ्गठनहरूको नेतृत्व गरिरहनुभएका साथीहरूले प्रस्तुत गर्दै गर्दा उहाँहरू मार्फत भातृ सङ्गठनको भावना पनि प्रतिबिम्बित हुने, यसरी हामीले सबै ढङ्गले खुला रूपमा विचार राख्ने व्यवस्था मिलाएका छौँ। सोही बमोजिम महासमिति अगाडि बढ्नेछ। केन्द्रीय कार्यालय सचिव डाक्टर प्रदीप पराजुलीज्यूलाई म यो जिम्मेवारी हस्तान्तरण गर्न चाहन्छु। नयन सिंह महर, नेपाल विद्यार्थी सङ्घका अध्यक्ष, आफ्नो विचार अब राख्दै हुनुहुन्छ।
सबै एकता गर्न सक्नुहुन्न। अब भोलिको काङ्ग्रेसको भविष्य सुनिश्चित छैन, त्यही चिन्ता र चासो बोक्नुहोस्। र हिजो चित्रलेखाजीले एउटा गीत गाउनुभयो, माइक भए पनि नेताहरूले सुन्नुहुन्छ, म यो भनेरै जान्छु। चित्रलेखाजीले भन्नुभयो साना।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।